बेलबारी आज पुरै जुरेको छ। दोस्रो बेलबारी महोत्सव, जहाँ स्थानीय उत्पादनको गर्व, घरेलु र हस्तकला उद्यमको शक्ति एकै ठाउँमा देखिन्छ। परम्परागत खानाको स्वाद, सांस्कृतिक रङ र हजारौँ दर्शकले उत्साहले महोत्सव झनै जीवित बनेको छ। कृषि, पर्यटन र स्थानीय व्यवसायलाई अघि बढाउने यो अभियान बेलबारीको पहिचान बनेको छ। यदि तपाईँ यहाँ आउनुभएको छैन भने केही छुटाइरहनु भएको छ। दोस्रो बेलबारी महोत्सव, जहाँ मेला होइन सम्भावनाको उत्सव मनाइँदैछ। स्थानीय उत्पादन, कृषि, पर्यटक प्रवर्धन साझा उत्सव हो बेलबारी महोत्सव। दोस्रो बेलबारी महोत्सव हाम्रो गौरव हो, सामाजिक एकता हाम्रो सौरभ हो भन्ने नाराका साथ सुरु गरिएको यो बेलबारी दोस्रो महोत्सव एकपल्ट अवश्य पनि आएर अवलोकन गर्नुहोला। स्वागत छ मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म दोस्रो बेलबारी महोत्सवमा आइपुगेको छु। यहाँबाट म तपाईँहरूलाई आज दोस्रो बेलबारी महोत्सवको भिडियो मार्फत जानकारी गराउनेछु। बेलबारी दोस्रो महोत्सव चाहिँ तपाईँले बेलबारी चोकबाट चाहिँ दक्षिणपट्टि लगभग लगभग 300 मिटरभित्र चोकबाटै गेट रहेको छ। 300 मिटरभित्र पर्ने बित्तिकै बेलबारी–३ पुरानो मालपोत लाइनमा आउने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ भने पुस 25 गतेबाट चाहिँ सुरु हुने यो महोत्सव माघ 5 गतेसम्म लाग्नेछ भनेदेखि र राष्ट्रिय स्तरका कलाकारहरूको प्रत्येक दिन उपस्थित रहनेछ र भित्र चाहिँ 50वटा स्टलहरू रहेका छन्। आज यो झाँकीसहित आज पुस 25 गते यो उद्घाटन भइसकेको छ र भित्र चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ भने मैले तपाईँहरूलाई स्टल पनि देखाउँदैछु। आज यो पहिलो सुरुवाती दिन भएको कारणले गर्दा अलिअलि स्टलहरू चाहिँ खाली रहेको छ र विभिन्न खेलहरू पनि रहेको छ। जुन खेलहरू एक दुईवटा चाहिँ तयारी भइसकेको छ भने एक दुईवटा चाहिँ सञ्चालन आउन एक दुई दिन लाग्नेछ भनेदेखि आजदेखि रातिदेखिकै माहौल एकदमै उत्कृष्ट रहनेछ। स्थानीय उत्पादनहरू, घरेलु तथा हस्तकला सामग्रीले भरिएको महोत्सव स्थानीय उद्यमीहरूको लागि ठुलो अवसर बनेको छ। यहाँ परम्परागत खानाका स्वाद, सांस्कृतिक नाचगान, मनोरञ्जनले महोत्सवलाई अझै रङ्गीन बनाउनेछ। कृषि, पर्यटन, सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यले आयोजित यो महोत्सव सबै उमेरका समूहको दर्शकहरूलाई पनि आकर्षक बन्नेछ। यदि तपाईँ बेलबारी वरपर हुनुहुन्छ भने यो महोत्सव अवश्य अवलोकन गर्नुहोस्।
गतिविधि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोबाइल पर्यटन बेलबारी नगर अध्यक्ष रामचन्द्र खड्काज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले बेलबारी नगर अध्यक्षलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु। हेलो, mic testing, hello hello, Sundar Dharan, hello, sound ठिक छ? उपस्थित महानुभावहरू, अब हामी ढिलो नगरी आजको यस उद्घाटन सत्र, दोस्रो बेलबारी महोत्सवको उद्घाटन सत्र सुरु गर्न गइरहेका छौँ। यस महोत्सव उद्घाटनको क्रममा विभिन्न जात जातिका विभिन्न वेशभूषा सहितका झाँकीहरू यस कार्यक्रम स्थलमा स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्दछु। सबै जात जातिका झाँकीहरूलाई एकताल जोरदार कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदिवासी जनजाति महासङ्घ बेलबारी नगर अध्यक्ष कुमार पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रम स्थलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सिंहज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यसअगाडि पनि नाम वाचन गरिसकेको छु। नेकपा एमाले बेलबारी ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीम बस्नेतज्यूलाई पनि अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। काकम युवा गर्दछु। किवानिस क्लब बेलबारी अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विकेन्ड बेलबारी अध्यक्ष श्री ऐश्वर्य प्रसाद आचार्य विपिनज्यूलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलबारी साना सहरी खानेपानी तथा।
आयोजनामा लागिरहेको दोस्रो बेलबारी महोत्सव उद्घाटन सत्रमा छौँ र आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन बेलबारी उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष प्रदीप राईज्यूलाई सभापतित्व ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी ढिलो नगरी कार्यक्रम सुरु गर्न गइरहेका छौँ, कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आज यस कार्यक्रममा बेलबारीकै क प्रदेशबाट प्रत्यक्ष निर्वाचित राजनैतिज्ञ, बेलबारीको अभिभावक, कोशी प्रदेश सरकारका स्वास्थ्य मन्त्री माननीय मानबहादुर लिम्बूज्यूलाई आजको यो दोस्रो बेलबारी महोत्सव 2082को उद्घाटन सत्रको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया उपस्थित महानुभावहरू प्रमुख अतिथिज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विषय आफ्नो जीवनकालमा आफैबाट सङ्घर्षको यात्रा तय गर्नुभएका सिमेन्ट छड जस्ता कारखाना, कल कारखाना हुँदै निर्माण क्षेत्रमा अब्बल कन्स्ट्रक्सन कम्पनीदेखि हाल होटलदेखि पुर्याउनुभएका, सामान्यलाई समेत रोजगारीको अवसर जोगाउनु भएको यात्रा अगाडि बढाइरहनुभएका नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशका अध्यक्ष तथा नेपाल उद्योग महासङ्घका केन्द्रीय सदस्य, समाजसेवी व्यवसायी व्यक्तित्वबाट स्रोत आदरणीय व्यक्तित्व श्री राजेन्द्र राउतज्यूलाई आजको यो दोस्रो बेलबारी महोत्सव 2000 आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले आजको यस दिनेश बखुलालज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा अतिथिलाई निरन्तरता दिँदै जानेछ र यसै बिचमा हाम्रो यस बेलबारी चेम्बर सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य नवीन रिजालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेश सभा सदस्य तथा बेलबारी नगरपालिकाका संस्थापक मेयर माननीय ज्ञानेन्द्र सुवेदीज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोशी प्रदेश सभा सदस्य तथा नेकपा प्रमुख सचेतक माननीय गीता तिमसिनाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिलप्रसाद राईज्यूलाई यस विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व सभासद हर्कमान तामाङज्यूलाई, त्यसै गरी उद्योग सङ्गठन मोरङका वरिष्ठ उपाध्यक्ष श्री भुलेश्वर दुलालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृपया मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले बेलबारी भोला गौती गतिशील लोकतान्त्रिक पार्टी बेलबारी नगर अध्यक्षज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिलक प्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी दुखाराम चौधरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामबाबु श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गोविन्द भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परशुराम सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिलन राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रताप थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मोहन गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इरन राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि नाम वाचन गरिसकेको छु। सल्लाहकार तिलक प्रसाद राईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भीम बस्नेतज्यूलाई पनि अतिथिको रूपमा हार्दिक अनुरोध गर्दछु। काकुङ युवा
बेलबारी महोत्सवको भिडियो कस्तो लाग्यो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म फेरि पनि अर्को रोचक भ्लगमा तपाईहरुसँग छिट्टै भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। नमस्ते।
आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बेलबारी साना सहरी खानेपानी अनुरोध गर्दछु। बेलबारी ब्याडमिन्टन क्लबका अध्यक्षज्यूलाई।